महाधिवक्ता कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिल कार्यालयलाई स्वीकृति दिएको छ। महाधिवक्ता कार्यालयको महाधिवक्ता स्तरीय निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिलको कार्यालयले लामिछानेमाथिको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछ। तर लामिछाने विरुद्धको सहकारी ठगीको मुद्दा भने यथावत रहनेछ। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने गरी मात्रै आरोपपत्र संशोधन गर्न स्वीकृति दिएको महाधिवक्ता सविता भण्डारी बरालले कान्तिपुर टेलिभिजनलाई बताउनु भएको छ। महाधिवक्ता स्वयंले बुधबार चारवटा जिल्ला अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गर्नुभएको हो। निर्णयसँगै पछि जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता हुनेछ। त्यसका साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको संगठित अपराधको मुद्दा पनि फिर्ता हुने देखिन्छ। तर चितवन जिल्ला अदालतमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण कुनै पनि मुद्दा नचलेकाले अभियोग पत्र संशोधन गर्ने निर्णय भएको छैन। यससँगै लामिछाने प्रतिनिधि सभामा निर्वाचित भए संसदमा प्रवेश गर्ने बाटो खुलेको छ।